धरान इलेक्ट्रिसियन युट्युब च्यानलबाट म निर्मल बोलिरहेको छु। आज चाहिँ हामीले फाइनली सबै पाइपहरू फिनिस गरिसकेको छौँ। वायरिङको तयारी छ है। यो हाम्रो सिँढीदेखि अगाडिको स्पेसमा चाहिँ हाम्रो बत्ती तिनवटा बत्ती छ, पङ्खाको पोइन्ट छ। आएर बाहिरपट्टि चाहिँ एउटा बत्ती राखेका छौँ भने यो प्यासेजको गल्लीमा एउटा बत्ती छ। टोयलेट र बाथरुमको सिँढीको भागमा बिच सेन्टरमा एउटा बत्ती राखेको छौँ। त्यसै गरी हाम्रो यो भर्याङबाट मुनि यहाँ चाहिँ हाम्रो टोयलेटमा जाने पाइप छ, जुन चाहिँ धेरै इलेक्ट्रिसियनहरूले मुनिबाट पानी पाइप हालिदिन्छ। मुनिबाट पाइप हाल्दा चाहिँ पछि गएर पानीहरूले गर्दाखेरि पाइपमा समस्या आउँछ र बिग्रिन्छ। र म चाहिँ जहिले पनि यो भर्याङबाट मुनिबाट यसरी माथिबाटै झार्छु। त्यसो गर्दा चाहिँ तपाईँको कुनै पनि पाइपहरू तारहरूमा कुनै पानी जमिने, सर्ट हुने, सर्ट सर्किट हुने समस्या हुँदैन है। यो चाहिँ मेरो आफ्नो तरिकाले यस्तो गर्छु र अरूले चाहिँ कतिजनाले चाहिँ मुनिबाट लगाइदिनुहुन्छ, समस्या आउँछ। यो चाहिँ हाम्रो टु वे कनेक्सन, सिँढीको टु वे कनेक्सनको लागि यहाँ भयो। र हाम्रो एउटा सिँढीको टु वे कनेक्सन हाम्रो यहाँ पनि छ, जुन चाहिँ यो साइडभित्रबाट यो साइडबाट झरेको छ टु वे कनेक्सन। यहाँबाट एउटा बाहिर निक्लेको छ, एउटा दुईवटा भित्र छ है। र यो एउटा सिँढीदेखि दक्षिण साइडको एउटा रुम छ, जुन चाहिँ रुममा चाहिँ हामीले तिनवटा पोइन्ट राखेको छौँ, एउटा फ्यानको भने दुईवटा चाहिँ हाम्रो बत्तीहरूको पोइन्ट छ। त्यसै गरेर यो तल्लो साइडको पनि यहाँ रुममा योलाई चाहिँ सटर रुम भन्छ। यो चाहिँ बिजनेस गर्नको लागि, व्यापार गर्नको लागि, भोलि गएर फ्लाइटहरू लाउनुको लागि चाहिँ हामीले यहाँ पनि तिनवटा पोइन्ट दिएको छौँ। र हाम्रो यो होल ओपन छ, जुन त्यो दुईवटा रुमलाई होल ओपन भएको कारणले गर्दा चाहिँ हामीले स्विच जहिले पनि यो वाल साइडमा राख्नुपर्छ, किनभने सटरहरू बन्द गरेर हिँड्न अथवा के गर्न सजिलो हुन्छ भने हामीले यो वाल साइडमा राखिदियो, यो साइडमा राखेको छौँ, यो साइडमा राखेको छौँ भने अर्को साइड पनि यो होल ओपन छ। यसमा पनि हामीले सेम त्यही प्रोसेस गरेको छौँ है। तिनवटा बत्ती एउटा पोइन्ट छ र सेम त्यही छ, हो यस्तो पोइन्ट छ। र हाम्रो यसको बाहिरपट्टिको जुन प्यासेज हुन्छ, प्यासेजमा चाहिँ हाम्रो पोइन्ट सेन्टरमा एउटा यहाँ एउटा लिएको छौँ भने अर्को चाहिँ हाम्रो यो सेन्टरमा लिएको छौँ। यसरी सेन्टर सेन्टर लिएर हामीले पोइन्ट राखेको छौँ। र हामीले यो सबै माथि भएको जति पाइप सबै 16को छ, यसमा 20को पाइप लगाएको छैनौँ, 16को लगाएको छौँ। र यो हाम्रो बाहिरपट्टि देखिराख्नु भएको छ, यो बाहिरपट्टि चाहिँ हाम्रो बाहिर प्यासेज जुन चाहिँ गल्ली प्यासेज जो बाहिरपट्टि हुन्छ नि, सटर बाहिरबाट बत्ती, यसको लागि हामीले एक एकवटा पोइन्ट राखेको छौँ यसरी। र हाम्रो जम्मा भनेको दुईवटा पाइप मात्रै छ, एउटा मेन लाइनको पाइप भयो, एउटा चाहिँ हाम्रो छत माथि लाइटको र पङ्खाको तारको पाइप भयो। जम्मा दुईवटा पाइप मात्रै हुन्छ हाम्रो वायरिङमा चाहिँ। कतिजनाले चाहिँ धेरै पाइपहरू लाउनुहुन्छ, तर आवश्यकता अनुसार तपाईँको चाहना, अब तपाईँको के बनिन्छ त्यो अनुसारको नर्मल घरमा नर्मल रुमहरू बनाउँदै हुनुहुन्छ भने चाहिँ जम्मा दुईवटा पाइपले मजाले काम गर्छ है। तर तपाईँले भोलि गएर एकदम ठुलो भिआइपी जस्तो कम्प्लेक्सहरू भएदेखि लिएर अन्य बिजनेसको लागि केही कुराहरू प्लानिङ गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ धेरैवटा लाउनुपर्छ, किनभने त्यसको लागि तयारी अगाडि नै गर्नुपर्छ, नत्र भने पछि गएर गाह्रो हुन्छ। ल हाम्रो यो रुममा पनि यो सेम त्यही प्रक्रिया छ, जुन एउटा बाहिर गएको छ भने भित्र पनि हाम्रो तिनवटा पोइन्ट छ। यसरी हामीले नापेर एकदम सेन्टर सेन्टर राख्नुपर्छ यो पोइन्ट राख्दाखेरि चाहिँ। र जहिले पनि एउटा कुरा विचार गर्नु होला, पोइन्टको मुनि जुन जुन पोइन्टमा तपाईँहरूले पोइन्ट बक्स राख्दै हुन्छ त्यो ठाउँमा चाहिँ हामीले जहिले पनि यसरी यो रडलाई चाहिँ बगाउनुपर्छ है, यसरी मुनिपट्टि हुनुपर्छ। यसो हो भने चाहिँ तपाईँको बिग्रिने सम्भावना हुँदैन, पछि गएर पाइप किचेला भन्ने समस्या आउँदैन। हो यहाँ पनि देख्नुभएको छ, यो दुइटै हामीले उचालेको छौँ। हो यो पङ्खाको पोइन्ट छ परको साइड, हो सबै ठाउँमा चाहिँ हामीले उचालेको छौँ। यसरी उचाल्दाखेरि चाहिँ कुनै समस्या हुन्न। र अर्को हाम्रो एउटा काम के हुन्छ भने जहिलेपट्टि वान फ्लोर ढलाइ भयो भने सेकेन्ड फ्लोरमा त हामी जानु पऱ्यो नि त। त्यसको लागि हामीले कतिजना टेक्निसियनले यो सिधा निकालिदिनुहुन्छ। यो हाम्रो डिपी एमसिबी बक्सहरू बस्ने यो पाइपहरू भयो भने यहाँबाट सिधा हामीले यो साइडबाट हामीले निकाल्नुपर्छ, किनभने सिधा कहिले पनि ननिकाल्नु होला। सिधा निकाल्यो भने पछि कहीँबाट पानी लिकेज भयो अथवा छत ढलाइ गरेर पानी पछि जमियो भने चाहिँ सिधै एमसिबी बक्समा गएर चाहिँ तपाईँको पुरै सर्ट हुने अथवा एमसिबीहरू बिग्रिने, आगो लाग्ने, जल्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ म चाहिँ यसरी जहिले साइडबाट निकालिदिन्छु। कतिजनाहरूले चाहिँ के गर्नुहुन्छ भने सिधा निकालिदिन्छ, सिधा ननिकाल्नु होला, अलिकति तेर्सो लगेर ठाडो निकाल्दा राम्रो हुन्छ, पछि गाह्रो लाउँदा मिल्छ है त्यसो गरेर चाहिँ। र यसै गरी यो सबै कुराहरू हामीले फाइनली फिनिस गरेको छौँ। हाम्रो यो चक्करघट्टी साइडमा हाम्रो एकजना भाइको साइड थियो, त्यो साइडमा आज हामीले आएर धरानबाट काम गरिसकेका छौँ तपाईँको। अब हामी मुनि साइडमा देखाउँछु है तपाईँलाई, मैले के के गरेँ कसरी गरेको छु भनेर तपाईँलाई जानकारी दिँदैछु। यो हाम्रो सिँढी भाग भयो। हाम्रो सिँढीको यो भागमा चाहिँ टु वे स्विच हुन्छ। जहिले पनि सिँढीमा चाहिँ टु वे स्विच नै लाउनुपर्छ। टु वे स्विच लगाइएन भने चाहिँ पछि गएर समस्या हुन्छ, किनभने माथिबाट पनि बाल्न मिल्यो मुनिबाट पनि बाल्न मिल्यो है। र हामीले जहिले पनि यसलाई पाइप लगाइसकेपछि चाहिँ हामीले यसमा मेन चाहिँ हामीले वाल काटी ठोकेर मजाले टाइट गर्नुपर्छ, नत्र भने चाहिँ समस्या आउँछ। हाम्रो यो देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो गल्ली छ, यो चाहिँ हाम्रो स्पेस छ है। यहाँ चाहिँ हामीले के गर्यौँ, यो स्पेसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यहाँ चाहिँ हामीले एमसिबी बक्स अथवा मिटर सब मिटर मेन मिटर पनि यहीँ राख्ने निर्णय गऱ्यौँ। र हाम्रो एमसिबी बक्स पनि यहाँ हामीले को लागि फुटाएको जुन देखाएको थिएँ मैले, त्यो चाहिँ हामीले यहाँ राखेका छौँ है। यहाँ राखेका छौँ। यहाँ मेन स्विच बस्छ, यहाँ मुनि हाम्रो स्विच बोर्ड बस्छ, किनकि यो गल्लीको यो स्पेसको हाम्रो लाइटको लागि यहाँबाट बस्छ र भित्रको लाइटको पनि यहाँबाट जान्छ। र यसै गरी हाम्रो यो एउटा रुम छ। यो रुममा चाहिँ हाम्रो त्यहाँ दुईवटा पाइप आएको छ, देखिराख्नु भएको छ नि, दुईवटा पाइप छ। हामीले यसरी ठोकेको हुन्छौँ जहिले पनि, ठोकिएन भने चाहिँ पछि पाइप बाहिर निक्लेर राम्रोसँगले फिट हुँदैन, त्यही भएर चाहिँ हामीले फिट गर्नु छ। यहाँ पनि हाम्रो तिनवटा पोइन्ट छ यो माथि छतमा पनि, र यहाँ दुईवटा पाइप निक्लेको छ यो रुममा चाहिँ। र यो रुम चाहिँ हाम्रो टोइलेट बाथरुम बन्ने रुम हो। टोइलेट बाथरुममा चाहिँ हामीले लाइट जहिले लाउँदाखेरि हाम्रो स्विच यहाँ बस्छ है, म चाहिँ यहाँ राख्छु। अब यहाँ हाम्रो तिनवटा पाइप आएको छ। किन तिनवटा पाइप भन्दाखेरि एउटा भर्याङको बत्ती के अरे टोइलेट बाथरुमको बत्तीको भयो, एउटा मेन स्विचको भयो है हो। अनि यस तरिकाले अनि एउटा चाहिँ यो बाहिरको यो माथि सिधा छतको अगाडिको पाइपको बत्तीको हो। जम्मा तिनवटा पाइप आएको छ। र कतिजना त यो सिधा यसरी कटिङ गरेर त सिधा यसरी लानुहुन्छ, कतिजना त फेरि यो यसरी सिधा मुनिबाट यसरी भुइँबाट लगेर यसरी लगेर यसरी गरेर माथि उठाइदिनुहुन्छ हो। यसरी भुइँमा लाँदा चाहिँ पानी पछि भित्र तारमा गएर चाहिँ बत्ती नबल्ने, झिमिक झिमिक गर्ने अथवा बल्ब जलिरहने समस्या हुन्छ। तर म चाहिँ के गर्छु भने यहाँबाट सिधा माथि लगेर चाहिँ यो साइडबाट लगेर चाहिँ माथि बिम हुँदै बिम हुँदै हुँदै यहाँबाट यसरी झार्छौँ। यसरी झार्दाखेरि कुनै समस्या हुँदैन। जहिले पनि सावर जुन नुहाउने बाथरुम बनाइन्छ त्यो साइडमा चाहिँ बत्तीको पोइन्ट नराख्नु होला है। म यो साइडमा बढी मान्छेले राखेको देख्छु, तर यो साइडमा गलत हो, यो साइडमा राख्नु होला, किनभने टोइलेटपट्टि हाम्रो धेरै पानी युज हुँदैन, त्योपट्टि बत्ती राख्नु होला, बिग्रिएर कुनै समस्या आउँदैन, जसले गर्दाखेरि कुनै इलेक्ट्रिक सर्ट हुँदैन। यहाँ यो साइडमा सावरहरू हुन्छ, त्यही भएर यो साइडमा राख्नु हुँदैन है जहिले पनि। ल अब अर्को रुममा हामीले अगाडिको चाहिँ व्यापार बिजनेस गर्ने यो चाहिँ हाम्रो ठुलो होल छ। यहाँ चाहिँ हामीले यहाँ स्विचको लागि दुईवटा पाइपलाई फिट गरिसकेका छौँ। यहाँ भोलिको ढलाइ रहेछ, ढलाइ चाहिँ। अनि यहाँ चाहिँ यहाँ स्विच बोर्ड बस्छ, यो बाहिरको यो साइडमा हाम्रो स्विच बोर्ड बस्छ। एउटा बत्तीको पोइन्ट भयो, एउटा मेन लाइन पोइन्ट भइहाल्यो। यहाँ तिनवटा पोइन्ट छ। बाहिरको स्पेस बाहिरको लागि पोइन्ट हामीले सेन्टर लिइआएको छौँ। त्यसै गरी हाम्रो यहाँ पनि यो पोइन्ट पनि हामीले दुईवटा मात्रै लिएको छौँ। इजी छ, सजिलो छ, कहीँ प्रब्लमै छैन यसमा। दुईवटा पाइप यसरी फिट गरेर हामीले लिएको छौँ। यो चाहिँ हाम्रो बाहिरको स्पेस भयो, जुन चाहिँ बाहिर यहाँ तिनवटा बत्ती एउटा पङ्खाको लागि सेन्टर नापेर हामीले लिइसकेका छौँ। ल अब एउटा कुरा यहाँ चाहिँ हामीले रुममा यो झारेको छैनौँ पाइप। यहाँ तिनवटा पोइन्ट छ, देखिरहनु भएको छ, यहाँ तिनवटा पोइन्ट छ। हामीले यसमा चाहिँ नफुटाइकन यो साइडबाट झर्नुपर्ने हो, तर हामीले के गर्यौँ भन्दा डिपिएमसिबीमा लगाएको छौँ, त्यहाँबाट झरेर त्यो डिपीबाट चाहिँ हाम्रो यहाँ स्विच बोर्ड बस्छ है। यो रुममा चाहिँ छैन पाइप, कहीँ पनि देख्नुहुन्न। यो चाहिँ हामीले सर्टकट तरिकाले कोही ठाउँ मिल्ने ठाउँमा त मिलाउनु पऱ्यो नि त, त्यही भएर चाहिँ हामीले यहाँ राखेका छौँ। यसको यो साइडमा हाम्रो डिपिएमसिबी छ पल्लो साइडमा, त्यही साइडबाट हाम्रो एमसिबीबाट चाहिँ हाम्रो झर्छ एमसिबी। यो साइडबाट चाहिँ हाम्रो त्यो रुमको कनेक्सन, यो रुमको कनेक्सन आउँछ। ल तपाईँलाई भिडियो मन परेमा, तपाईँलाई पनि यस्तै वायरिङ गर्नु परेमा, कुनै समस्या नआउने तरिकाले वायरिङ गर्नु परेमा चाहिँ हामीले सिधा सम्झिनु होला। र कतिजना इलेक्ट्रिसियनहरू हुन्छ, उहाँहरूले चाहिँ प्रायः धेरैले यस्तो मैले यो ग्राउन्डिङ गरेर यसरी भुइँबाट उठाएर फेरि यसरी माथि लगाइदिएको छु। त्यसरी लाँदा चाहिँ पछि गएर तारहरू सर्ट हुने, जल्ने समस्या धेरै आइरहेको छ। त्यसरी नगरिदिनु होला। म चाहिँ माथिबाट बिमबाटै झार्छु। मेरो काम चाहिँ अलिकति फरक छ, तर सबैभन्दा आफूले आफ्नो काम ठिकै हुन्छ र पनि।
हो, यहाँबाट चाहिँ हाम्रो टोइलेटको बत्तीको झर्छ है पोइन्ट। यहाँबाट झऱ्यो भने चाहिँ हामीलाई कुनै समस्या हुन्न, मुनिबाट ल्यायो भने त समस्या आउँछ। अब यहाँदेखि त्योमा 3 तलाको घर एस्टिमेट अरे, अब कति एक तला हुँदैछ, अब अझै 2 तलाको एस्टिमेट आउनु बाँकी छ। ल, तपाईँलाई मेरो भिडियो मन परेमा सबैजना लाइक सेयर कमेन्ट गर्नु होला। कुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ भने पनि पक्कै तपाईँहरूकोतिर कसरी वायरिङ गर्नुहुन्छ, मैले गरेको वायरिङ तपाईँलाई मन परेमा पक्कै लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। र मेरो युट्युब च्यानललाई सबैजनाले माया गरिदिनु होला। लास्टै गर्मी रहेछ यहाँ, धरानभन्दा धेरै गर्मी लाग्यो मलाई चाहिँ, म चाहिँ नसक्ने रहेछु काम गर्दाखेरि। र इन्जिनियरबाट पास भएको पक्कै हुनुपर्छ, किनभने रड पनि 8वटा छ। तपाईँहरूतिर कतिवटा रड लाउनुहुन्छ है घर बनाउँदाखेरि? रडहरू स्पेसहरू यस्तो छ। हामीले पङ्खाको हुक पनि सबै राखिसकेको छौँ, सबै पोइन्टहरू पनि रेडी गरेको छौँ है। ल, आजलाई यति नै मेरो भिडियो। तपाईँलाई मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला।